काठमाडौँका विभिन्न ठाउँमा डुबान हुन्छ। वडा नम्बर 10 अन्तर्गतको यो धोबी खोला क्षेत्रको यो भागमा पनि डुबान भएर आवत जावतमा समस्या भएको थियो। ढल सानो भएकाले डुबान भएको देखिन्छ।
अहिले तत्कालका लागि हामीले दुईटा काम गर्नुपर्ने मैले देखेको छु।
हजुर।
एउटा नियमित खोला सरसफाइ गर्ने प्रत्येक वर्ष, माटो थिग्रिन नदिने, आइल्यान्ड बन्न नदिने, फोहोरको थुप्रो बस्न नदिने एउटा कुरो हो।
हजुर।
त्यसका साथसाथै अर्को सँगसँगै हामीले त्यहाँका बस्तीहरूबाट उत्सर्जन हुने जुन फोहोर मैला जथाभावी फ्याँक्ने परिपाटी छ त्यसलाई पनि मिनिमाइज गर्नका लागि हामीले अवेरनेस प्रोग्राम चलाउँदै गरेको अवस्था हो।
जसरी काठमाडौँभित्रका सामाखुसी कपनमा महानगरपालिकाले खोला खुल्ला गरेपछि त्यहाँ डुबान समाधान भयो, तर कतिपय ठाउँ अझै पनि डुब्छ। जस्तो खोलै नभएको ठाउँहरू न्यू प्लाजा भयो, पुतली सडक भयो, भोटेबालतिर हामीले देख्यौँ लगायत यी यस्ता जुन यो अनामनगर साइड जुन धोबी खोलाको किनार हो यो त, अथवा यो जुन करिडोर, यसमा पनि डुबान हुन्छ।
विभिन्न ओडामा भिजिट गरेर र सर्वसाधारणबाट कहाँ कहाँ डुबान हुनसक्छ भन्ने स्थानहरूको पहिचान गर्दै गर्दा 107वटा स्थानको हामीलाई लगत प्राप्त भएको छ। न्यू प्लाजामा पनि खासै पानी त जम्दैन, हेर्नुहोस्, 15-20 मिनट मात्रै हो।
हजुर।
किनभने माथि अनामनगरपट्टिबाट आउने र कालिका स्थानबाट आउने तपाईँको स्टर्म वाटर 81 ओह्रालोबाट आउने भएको कारणले गर्दा र त्यहाँको क्याचपिट केही सानो क्षमताको भएको कारणले सजिलै जान पाउँदैन। यद्यपि 15-20 मिनटभन्दा बढी त्यहाँ डुबान पर्दैन।
यहाँ आन्टीको घर कहाँनिर पर्छ?
उता माथि
हजुरको डुब्छ तपाईँकोमा?
अनि टाढै पर्छ सर।
ए डाँडामा पर्छ, डुब्दैन।
हजुर हजुर।
यहाँ चाहिँ अहिले वारपार गर्न समस्या भयो।
त्यही भएर घुमेर आएको।
ए है, पानी पर्यो कि यो आइहाल्छ यहाँ भनेको चाहिँ यो ढल सानो भयो होला।
हजुर हजुर। त्यो त मलाई थाहा भएन, यत्तिकै यहाँ र यहाँ चाहिँ एकदमै आउँछ।
ए त्यस्तो बढी आउँछ है।
हजुर, त्यहाँबाट यहाँ
यो समाधान कसरी गर्न सकिन्छ होला, के भन्नुहुन्छ?
अब के भन्नुहुन्छ ठुला बडा मान्छेले, तर आउँछ।
सरकारी निकाय होइन, सम्बन्धित निकायहरूको बजेट विनियोजन हुन्छ यहाँ, यो गर्ने त्यो गर्ने भनेर, तर जनताहरू डुबिरहेका छन् होइन।
हजुर हजुर। यहाँबाट त्यहाँसम्म त असाध्यै समस्या छ।
डुबान समाधान गर्नु पर्यो होइन।
हजुर।
बालेन शाहको क्षेत्र हो यो होइन है,
धन्यवाद, खुसी लाग्छ उहाँको कुरा सुन्दाखेरि मलाई।
मेयर बालेन शाह होइन, उहाँले खोला सरसफाइ गर्नुभएको थियो धोबी खोला होइन, अझै चाहिँ मजाले गहिरो बनाउनु पर्यो।
हजुर हजुर। एकदम राम्रो लाग्छ मलाई चाहिँ।
हजुर,
हजुर, म त देख्न पाएर नमस्कार गर्ने जस्तो लाग्छ मलाई।
मेयर बालेन शाहलाई भेटेर नमस्कार गर्ने मन छ तपाईँलाई।
गर्न एकदमै मन छ, भित्रैदेखिको खुसी लाग्छ उहाँको।
हजुर हजुर, किन यस्तो त?
खै किन किन मलाई त्यस्तो लाग्छ।
हजुर,
एकदम भर्खरकै हुनुहुन्छ, राम्रो काम गर्नुहुन्छ।
हो भर्खरको मान्छे, इन्जिनियर जस्तो मान्छे होइन, मेयरमा आउनुभएको छ।
उहाँलाई भेटेर नि म नमस्कार गर्छु जस्तो लाग्छ, खुसी लाग्छ।
बालेन शाह उहाँहरूको दिमागले यो काम हुन्छ, समाधान गर्दै हुनुहुन्छ होइन, अझ राम्रो होस् काठमाडौँ।
हजुर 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 हजुर।
केही सुझाव छ बालेनलाई, के भन्नुहुन्छ?
धेरै धेरै धन्यवाद। अब राम्रै गर्दै जानुहुन्छ उहाँले, मलाई खुसी लाग्छ उहाँको कुरा, उहाँको गरेको व्यवहार राम्रो लाग्छ।
हजुर है, शुभ नाम चाहिँ हजुरको?
ल धन्यवाद। मेरो नाम त शान्ति हो।
र हामीले देखिरहेका छौँ यो डुबान समाधान चाहिँ एउटा मुख्य चुनौती काठमाडौँमा देखिएको छ। पछिल्लो समय भएका खोला नालाहरू अतिक्रमण भइरहेका छन् र भएको वास्तविक खोलाको जुन किनार हो, जति क्षेत्रफल हो त्यतिमा अहिले खुम्चिएको छ, करिडोर बाटो बनेको छ, खोलाको सतह कतिपय अवस्थामा माथि आएको छ, ढल पनि सानो भएको छ, यस कारणले डुबान भएको पनि हामी देखिरहेका छौँ। नमस्कार, म कृष्ण कटेल। काठमाडौँ महानगरपालिकाले डुबान समाधानको लागि के कस्तो प्रयास गरिरहेको छ त? हामी काठमाडौँ महानगरपालिकाको विपद व्यवस्थापन विभागका महाशाखा प्रमुख हुनुहुन्छ एसपी विष्णुप्रसाद जोशीसँग कुराकानी गर्दैछौँ।
नमस्कार।
हामी मध्य बर्खामा छौँ। महानगरपालिकाले हिजोको विपदहरूमा जसरी असार सकियो, अब मा कसरी प्रस्तुत हुनुभयो, हुन त हामीले भन्नै पर्ने हुन्छ। जसरी कपन खोला, सामाखुसी खोलामा महानगरपालिका आफैले डोजर लगाएर खोला खुल्ला गर्यो, त्यहाँ डुबान भएन, त्यसको लागि प्रशंसा गर्नै पर्ने हुन्छ। यद्यपि यहाँहरूको तयारी कस्तो छ अहिलेसम्मको सुनाउन?
यसको लागि यस्तो छ, म थोरै विगतमा जान चाहन्छु।
हजुर
गत वर्ष हामीले सम्भावित डुबानहरूको जहाँ जहाँ स्थानहरू छन् त्यस्ता स्थानको पहिचान गरेका थियौँ, जहाँ हामी आफै स्वयं गएका छौँ र अन्य स्रोतबाट पनि हामीले त्यो तथ्यहरू बटुलेको हो।
हजुर हजुर हजुर
यसरी काम गर्दाखेरि हामी वडामा र विभिन्न चोकमा कहाँ कहाँ छ त्यस्ता स्थानको पहिचान गरिसकेपछि त्यसको निराकरणतर्फ लाग्यौँ र धेरैजसो ठाउँमा हामीले के देख्यौँ भने धेरैजसो ठाउँमा तपाईँको त्यो क्याचपिटहरू भरिने, नालीहरू भरिने, त्यसपछि आएर त्यो म्यानहोलहरू भरिने, जसले ढलको स्वचालित बहावलाई डिस्टर्ब गरेको देखिन्थ्यो।
हजुर हजुर
र अधिकांश वडामा हामीले अहिले त्यो काम गरेर यसपालि धेरै ठाउँमा डुबान भएको छैन।
हजुर
जहाँसम्म खोलाको कुरा छ, खोलामा पनि वातावरण विभागले हाम्रो के अरे नदी सरसफाइ स्वर्णिम योजना अन्तर्गत र त्यसमा नगर प्रहरीको पनि त्यत्तिकै उपस्थिति छ र त्यसरी सफा गरेको हुनाले अहिले नदीको बहाव माथि आउन पाएको छैन।
हजुर
जहाँ थिग्रिएर खोलामा नालीमा थिग्रिएर बसेको माटोहरू रिमुभ गरिसकेपछि अहिले बहावलाई डिस्टर्ब नभइकन स्वचालित रूपमा बग्न पाएको कारणले गर्दा त्यस्तो अप्रिय घटना अहिलेसम्म घटेको छैन।
हजुर, यो अवस्थामा जसरी सरले जुन जुन ठाउँमा डुबान अथवा पहिचानको कुरा गर्नुभयो नि, त्यति ठाउँहरूमध्ये केही सोलुसन भइसके?
सोलुसन अधिकांश भए, दुई तिन ठाउँमा हुन सकेन, किनभने जस्तै हाम्रो कुलेश्वर फलफुल बजारमा हुन सकेन, एउटा गल्खु पाखामा हुन सकेन।
हजुर
त्यहाँ के भयो भने हामीले संरचना, ढलको संरचना परिवर्तन गर्नुपर्ने भयो।
हजुर
त्यहाँको क्षमता कम रहेछ, जति त्यहाँबाट स्लजहरू जान्छ, जति त्यहाँबाट पानी बग्छ त्यसको भन्दा कम क्षमताका त्यहाँ ढलहरू भएको कारणले गर्दा हामीले परिवर्तन गर्न खोजेको।
हजुर
जहाँ गएर त्यो मिसिने हो त्यसको हाइट माथि, तिनीहरूको लेभल तल। म प्राविधिक होइन, यद्यपि म इन्जिनियरसँगै गएको थिएँ। त्यसको लेभल तल भएको कारणले गर्दाखेरि जहाँ हामीले निकास दिने हो त्यसको लेभल माथि भएको कारणले गर्दा त्यसलाई विस्तृत रूपमा डिपिआर गरेर आगामी वर्ष काम गर्नुपर्ने भयो। त्यसले गर्दा दुई तिन ठाउँ बाहेक, छिटफुट बाहेक अधिकांश रूपमा हामी सफल भएको छौँ।
हजुर। अब मानिसहरूले कहिलेकाहीँ भिडियोमा देखाउँछन्, ओहो यो त महानगरपालिका अथवा फलानु सिटी भनेर प्लाजा, न्यू प्लाजा र तिनकुनेको डुबान अलिकति भाइरल नै हुन्छ नि सर।
तिनकुने त अहिले त्यस्तो छैन, किनभने एक्कासी ठुलो पानी पऱ्यो भने जस्तो सुकै ठाउँमा पनि पानी एकछिन बस्छ, हेर्नुहोस् 10-15 मिनट बस्छ।
हजुर
अब म न्यू प्लाजामा जान चाहेँ, तपाईँले कुरा उठाउनु भयो। न्यू प्लाजाको गृह मन्त्रालयदेखि यतापट्टि आर्मीको बन्दै गरेको भवनको हामीले कुना कन्दरा बिच मध्ये कहीँ पनि भाग नछोडिकन हामीले अध्ययन गऱ्यौँ।
हजुर
प्राविधिक त्यसमा के अरे सार्वजनिक निर्माण विभागको इन्जिनियरको टिम, विभागीय प्रमुख स्वयं जानु भएको छ, म गएको छु।
हजुर।
त्यहाँ भएका हामीले सम्पूर्ण म्यानुअलहरू हेरेका छौँ। त्यहाँ पुरानो पुरातन शैलीको न्यू प्लाजाबाट सिंहदरबार हुँदै बग्ने पुरातन शैलीको नाली सिस्टम स्ल्याब सिस्टम रहेछ, जुन सफा गर्न पनि नमिल्ने र भित्र कभर भएको कारणले गर्दाखेरि त्यहाँबाट नहुने भएर अहिले पानी परेको बेला मात्रै, अरू बेला त्यहाँ सामान्य नै छ।
यो अवस्थामा जसरी अहिले त सुक्खा एक दुई दिन पानी नपरिरहँदाखेरिको अवस्थामा चाहिँ तपाईँहरू यो अवस्थामा चाहिँ कसरी खटिनुहुन्छ नि?
हामी अध्ययनमै हुन्छौँ। सम्भावित बाढीको जोखिम हुने स्थानहरूमा हामी हाम्रो नगर प्रहरी लगायत सम्पूर्ण टिमहरू, महानगर प्रहरी बलबाट खटिने टिमहरूको अध्ययनमै छ र सम्पर्कमै हुन्छौँ हामी।
हजुर
र त्यस्तो ठाउँमा जस्तै न्यू प्लाजाको विषयमा भन्न खोजेँ, पानी पर्ने बित्तिकै हाम्रो नगर प्रहरी त्यहाँ गएर क्याचपिट सफा गर्ने हुन्छ। हेर्नुहोस्, त्यहाँ भएका प्लास्टिकहरू, त्यहाँ भएका बोराहरू हटाइदियो भने पानी बग्छ, त्यस्तै छ।
हजुर।
त्यो बाहेकका अन्य स्थानमा पनि हामी आफ्नो उद्धारका सामग्रीसहित तम तयार हालतमा 24 घन्टा हामी तयार छौँ। हामीसँग अब उद्धारमा जाने सामग्रीहरू हामीले स्ट्यान्डमा राखेका छौँ।
बागमती, धोबीखोला जस्ता ठुला नदीहरूको डुबान समाधानको लागि चाहिँ महानगरपालिकाले केही गर्दैछ?
हामीले गर्ने भनेको तत्कालका लागि उद्धार र नदी सरसफाइ गर्ने नै हो, जहाँ त्यसको आफ्नो लेभल हुन्छ।
हजुर
अब हेर्नुहोस्, अब खोलाको केही केहीहरू त्यहाँ त्रुटि पनि हुन गएका छन्, त्यसका मापदण्डहरू मिचेका छन्। हिजोका जुन दिनमा जुन त्यो खोलाको आफ्नो क्षेत्रफल थियो त्यो थोरै साँगुरिएको छ। त्यो साँगुरिएको कारणले गर्दा पनि उसले त आफ्नो स्थान खोज्छ, खोज्ने क्रममा केही माथि आएको जस्तो देखिन्छ। अस्ति प्रमुख प्रशासकीय अधिकृत लगायतको हाम्रो टिम भिजिटमा थियो। भिजिट गर्दाखेरि लगभग बोर्डर चाहिँ आएको छ, बोर्डरबाट केही 1-2 फिट माथि आएको छ र माथि अहिले डुबान हुन सक्ने गरी क्षति, मानवीय क्षति हुने गरी माथि आएको छैन।
हजुर
यद्यपि आउँदैन भनेर हामी सुतेर अब बसेको अवस्था पनि होइन, हामी तयार छौँ।
हजुर हजुर
यसै गरी आगामी दिनमा थप क्षति हुन नदिन त्यस वरपर बनेका संरचनाहरू पनि हटाउनु पर्ने परिस्थिति देखिएको छ।
हजुर हजुर।
हामी त्यसको लागि तयार छौँ।
अब हामीसँग साउन भदौ यो 2 महिना पनि एक हिसाबले बाढीको लागि, डुबानको लागि पनि एउटा मौसम, यो मनसुनको समय नै हो। यसको लागि तपाईँहरू त्यसो भए तयारी हालतमा हुनुहुन्छ सर?
हामी तयारी हालतमा छौँ। हाम्रो अन्य सुरक्षा निकायहरूसँग पनि हाम्रो चेन सम्पर्क छ।
हजुर
काठमाडौँको सिडिओ कार्यालयबाट पनि एउटा कमिटी बनेको छ, सबै पालिकाहरूलाई फोकल पर्सन तोक्नु भएको छ, मलाई पनि त्यहाँबाट फोकल पर्सन तोकिएको छ र हामी सम्पर्कमै छौँ।
हजुर हजुर
हाम्रो नगर प्रहरी बलको प्रमुखज्यू पनि सँगसँगै हुनुहुन्छ, उहाँको अब निर्देशन भनौँ न, उहाँको सक्रिय सहभागिता छ।
हजुर हजुर
यसै गरी हामी अहिले बढेका छौँ र हाम्रो पूर्व तयारी छ। हामी अन्य सुरक्षा निकायको सहयोग लिने दिने आदान प्रदानको रूपमै छौँ हामी।
हजुर, हस्, धन्यवाद सर।
हस्, धन्यवाद।
उहाँ हुनुहुन्थ्यो विष्णु प्रसाद जोशी, काठमाडौँ महानगरपालिकाको विपद व्यवस्थापन विभागको महाशाखा प्रमुख हुनुहुन्छ, एसपी पनि हुनुहुन्छ महानगर प्रहरी बलबाट एसपी साहब विष्णु प्रसाद जोशी। उहाँले भने जस्तो काठमाडौँका धेरै ठाउँहरूमा यसरी डुबान हुन्छ, अर्थात् महानगरपालिकाले प्रयास त गरिरहेको छ।